सम्पूर्णमा हार्दिक दोस्रो कार्यकालको पदस्थापना दिवस, अन्नपूर्ण गाउँपालिकाको दोस्रो कार्यकालको पदस्थापना दिवसको उपलक्ष्यमा हामी यस अन्नपूर्ण गाउँपालिकाभित्र सम्पन्न भएका योजनाहरूको समुद्घाटन लगायत हाम्रो चाहिँ गाउँपालिकाले सार्वजनिक गर्ने कार्यक्रम अन्तर्गत चाहिँ आज यस नागडाँडामा रहेको नागडाँडा बहुउद्देश्य एकीकृत पर्यटन प्रवर्धन परियोजना अन्तर्गतको भ्यू टावरलाई उद्घाटन कार्यक्रममा हामी सहभागी भएका छौँ। यसमा हजुरहरूलाई म फेरि पनि हार्दिक स्वागतसहित नमस्कार टक्राउन चाहन्छु र म ढिलो नगरिकन आजको यस उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस नागडाँडा बहुउद्देश्य एकीकृत पर्यटन प्रवर्धन परियोजना निर्माण समितिका अध्यक्ष आदरणीय मधुप्रसाद सुवेदीज्यूलाई चाहिँ आजको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रमुख अतिथि हाम्रो यसै अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय विष्णुबहादुर केसीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि कास्की जिल्ला अधिकारी सिडिओ आदरणीय दिदी रुद्रादेवी शर्माज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी कास्की जिल्ला प्रहरी प्रमुख आदरणीय सर नवीन कार्कीज्यूलाई चाहिँ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यसै गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिदी चन्द्रकला अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा नम्बर 1 देखि 11 सम्मका आदरणीय जनप्रतिनिधि अध्यक्षज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बगर इन्सपेक्टर आदरणीय सर रामप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो यस गाउँपालिकाका कार्यकारी प्रमुख सर, मैले अलिकति गल्ती गरेका चिरञ्जीवी बराल सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी कार्यक्रमलाई कति पनि उद्घाटन कार्यक्रममा चाहिँ हामी सरिक हुन गइरहेका छौँ र म यसै अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय विष्णुबहादुर केसीज्यूलाई यस भ्यू टावरको त्यसलाई के समुद्घाटन शिलालेख अनावरण गरेर र रिबन काटेर यस भ्यू टावरको उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिज्यूहरूलाई पनि सहभागी हुनको लागि उद्घाटन कार्यक्रममा सहभागी हुनको लागि एकचोटि यो सानो भ्यू टावरमा चाहिँ अवलोकन गरेर फर्किनेछौँ र त्यस पछाडि
दुईजनाले दुईतिर, दुईटा रिबन दुईजनाले।
उता जानुहोस्।
तल गएर भिडियोमा नि फोटो।
निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष, निवर्तमान वडा अध्यक्ष, वर्तमान वडा अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। राजनीतिक दलका साथी लिडरहरू जो नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका साथीहरू लिडर्सहरूले चाहिँ यो योजना यहाँ ल्याउनको लागि ठुलो प्रयत्न गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विभिन्न कालखण्डमा मेरो यो टिममा रहेका कार्य समितिका साथीहरूलाई सबभन्दा आभारी उहाँहरू हुनुहुन्छ। म उहाँहरूप्रति धेरै आभारी छु। मलाई धेरै सहयोग गर्नुभयो र यो योजना यहाँसम्म ल्याउन सकियो। धन्यवाद सबैलाई, यहाँ आइदिनु भयो, धन्यवाद।
यतातिर बरु अलि व्यवस्थित रहन्छ के अरे भित्र।
किचन चाहिँ माथि बन्दैछ। किचन एक दुई ताला खानुहुन्छ।
सानो फोटो खिचौँ।
मैले के गर्ने? मैले परेन, यहीँ हात छोड्छु त।
यहाँ छ कि यहाँ आउनु न।
एकदमै यति धेरै माया गर्नुभएकोमा प्रहरी चौकीलाई।
त्यति छोड्दै हुन्छ, पछि मलाई अलिक
पछि मोल
अब त्यति गर्नु, अहिले पछि चाहिँ मल राखेर फेरि काम गर्नु।
हजुर।
यता हेर्नु।